यो महाकालीको फाइल मसँग छ। कसले कति कति पैसा बुझेका छन्। यो खोलेको दिन के हुन्छ? फेरि पक्रिन्छ, म भाग्दिनँ। यो कम्बोडियाको फाइल छ नि, यो फाइल संसदमा साँच्चै संसद हो भने मसँग आएर माग्छन्। यहाँ हेर्नुहोस् तपाईँहरू, चारजनाको सिग्नेचर, यो सिग्नेचर, यसमा त म जेल बसिसकेँ, अब मलाई कतिपल्ट हाल्छौ? एउटा सतीशलाल आचार्यको छ, एउटा खड्गप्रसाद ओली छ। को हो खड्गप्रसाद ओली म चिन्दिनँ। एउटा सतीशलाल आचार्य, एउटा थोमस टम भन्ने एकजना ऊ छन्। हरेक यी पानाहरूमा के छन् थाहा छ? एक हरफ कम्बोडियन भाषामा छ, एक हरफ इङ्ग्लिसमा छ। यो दुर्गा प्रसाईले बनाउँछ, कम्बोडियन भाषा दुर्गा प्रसाईले लेख्न आउँछ। यो सदनका सांसदहरूलाई तिमीहरू भात खान्छौ भने दुर्गा प्रसाईसँग कन्ट्याक्ट गरेर फाइल माग। हरेक सांसदका हातमा यो फाइल हुनुपर्छ। यो सदन खुलेपछि यो कुरा उठ्नुपर्छ, यो कुरा उठ्नुपर्छ। म मरौँला, मैले मर्नुपर्छ, एक दिन मर्नै पर्छ। मृत्यु त नितान्त सत्य हो, सबैले मृत्यु लिएर आएका छन्। संसारमा राम्रो गाडी पनि चढेँ, राम्रो होटलमा पनि बसेँ, राम्रै घरमा पनि बसेको छु, राम्रोसँगले हिँडेको छु, तर आजसम्म कसैको बेइमान गरेर एक पैसा खाएको, एक पैसा लिएको कसैले देखाओस् बिर्तामोडमा। म त्यो मान्छे हुँ, त्यो मान्छे हुँ। त्यसले गर्दाखेरि यो सदनमा यदि भात खाने मान्छे छन् भने मसँग फाइल माग्न आउँछन्। मैले 3 दिन अगाडि ज्ञानेन्द्र साईजीलाई फोन गरेर भने आफै, तपाईँ आउनुहोस् सदनमा कुरा उठाउने पनि मसँग फाइल लानुहोस्, अध्ययन गर्नुहोस्, पहिला अध्ययन गर्नुहोस् भनेर भनेको छु। यो त कास्टिङ मात्रै हो। 10 खर्ब रुपियाँ पैसा यो देशको पैसा दुबई, सिङ्गापुर, क्याम्बोडिया, केन्या र साउथ अफ्रिकामा सुन फ्याक्ट्रीहरूमा लगानी छ नेताहरूको। बुझ्नुभयो तपाईँहरूको नेताहरूको। मेरा हजुरबाबुले 2021 सालमा यो झापामा सिनेमा हल बनाएको थियो। मेरा हजुरबाबु विष्णुप्रसाद विमली आमाका बुवालाई बाला रोपेर मारे यी तस्कर, यी अपराधीहरूले। धर्मप्रसाद ढकाल त्यतिखेर चामल पठाउँथे, नेपाल मिल भन्ने खोलेको थियो शनिचरेमा। त्यतिखेर बिर्तामोड थिएन, भद्रपुर बजार थियो, शनिचरे बजार थियो। शनिचरे बजारमा सिनेमा हल थिए, धान मिलहरू थिए। त्यतिखेर धर्मप्रसाद ढकाललाई छोरो अमेरिकाबाट डाक्टर भएर आएको छोरालाई सर्ल्याममा काटेर धर्मप्रसाद ढकाललाई त 128 टुक्रा बनाएको। त्यो धर्मप्रसाद ढकालको नाति, ए धर्मप्रसाद ढकालको त्यो मासुको चोक्टा के लुइटेल अरे भाइ, ओम लुइटेलको बुवा के अरे तारा लुइटेलले टिप्दै बोरामा हालेर त्यो तारा लुइटेल मरेर जानुभयो। उहाँले जीवनमा त्यतिखेर पन्जा थिएन, जीवनमा तपाईँको तिनले हातले भात खाएनन्, चम्चाले भात खाएर मरे बुढा मान्छे। हेर्नुहोस्, 28 सालमा नेपाली उद्योगपतिहरूलाई काटेर मारेर आज यिनीहरू कसका पार्टनर भन्दा मारवाडीको पार्टनर। फेरि मारवाडी भनेको मैले बिर्तामोडका यी झुसिल मारवाडीलाई भने होइन, यी त मारवाडी नै होइन, के मारवाडी भन्नु, यी त यिनै मारवाडीबाट यिनीहरू सबै यिनीहरूका छाला लुगा सबै खोलिदिएको छ, मैले जोगाइदिएको छ अहिले यिनीहरूलाई, नभए यिनीहरूले 18% ब्याज तिर्नु पर्थ्यो। यी बिर्तामोडका मारवाडी दुर्गा प्रसादले मारवाडी भनौँ मारवाडी भनौँ भन्छन्। अरे के मारवाडी भनौँ भन्नु, तिमीहरू मारवाडी नै होइनौ। के के हुन्छ तपाईँहरूलाई थाहा छ? नक्कली नोटको कारोबार हुन्छ, भारू नक्कली नोटको। छिमेक त्यस्तो मुलुक छ भारत, कति अघि बढेको छ, यो देशबाट नक्कली नोटको कारोबार भएर उता जान्छ। राजाको पालामा यस्तो थिएन, राजाको पालामा यस्तो थिएन। आज हामीलाई भन्दा बढी आवश्यक राजा भारतलाई भइसक्यो। यो देशमा राजा चाहिन्छ भनेर, यो देशमा हिन्दू राज्य चाहिन्छ भनेर आज हामीलाई भन्दा बढी भारतलाई आवश्यक भइसक्यो। यिनीहरूले बुझेको छैन कुरो। ए दुर्गा प्रसाई हावामा हिँडाउँछ, यो देशमा राजा आउँछ भन्दा पत्याउँदैन। मैले मेडिकल कलेज बनाउँदा पनि पत्याएका थिएनन् क्या यहाँका मान्छेले। चलो आयो होइन, आयो नि होइन, यता कता माथि धेरै भने यहाँ हस्पिटल बन्दैछ अरे भनेर हाँस्दै पनि हिँडे होइन, दिपेश दी हिँडे होइन, उता मासतिर बनाएको छ। त्यो मेरो होइन, मेची अञ्चलका नागरिकको हस्पिटल हो। मैले त त्यागिसकेँ, मैले भने नि मैले त्यागिसकेँ, आउनुहोस् दबाई गर्नुहोस्। म त एउटा कस्तो मान्छे हो भने नि, मलाई क्यान्सर लाग्यो होइन, उपचार गर्नलाई त्यतिखेर क्यान्सर हस्पिटल थिएन, बाहिर गएँ, फर्केर आएर क्यान्सर हस्पिटलै बनाइदिएँ अरूको सेवा गर्नलाई। मैले अघि भने नि, यो व्यवस्था परिवर्तन भयो, एक भयो, दुई भयो, तिन भयो, तिन भयो। दुर्ग यहाँ स्वागतजीले अघि भन्नु भएन, मैले सत्य कुरा, ए बाबा चोरले चोर हो, चोरेर लगेर जम्मै सम्पत्ति बाहिर लगो भनेर भन्दाखेरि त्यो चोरलाई समाउनु पर्ने।